नमस्ते सबैजनालाई सुशी ट्रेन नेपालबाट। र आजको यस भिडियो तपाईहरुलाई म प्रायः जसो हरेकचोटि हामीले सक्सेसफुल विद्यार्थीहरूको भिडियोहरू हामीले बनाइरहेछौँ र यो चोटि हामीले दुईजना मेरो, एकजना मेरो स्टुडेन्ट हुनुहुन्छ, एकजना चाहिँ बाहिरबाट हुनुहुन्छ, जसलाई चाहिँ हामीले सुशी ट्रेन नेपालले उहाँहरूलाई चाहिँ हामीले सुशीमा जब लाउन सक्षम भयौँ। तर योचोटि हामीले तपाईँको दुबई होइन, सायद तपाईँहरूलाई धेरै दुबईको भिडियो हेर्दा हेर्दा वाक्क लाग्यो होला, धेरैजना स्टुडेन्टको खालि दुबईको मात्रै हुन्छ भने सायद नआत्तिनुहोस्। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ दुईजना विद्यार्थी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले साउदी अरेबियामा हामीले उहाँलाई सुशीमा जब लाउन सक्षम भए र म एकदम खुसी लाग्छ, म एकदम खुसी छु, म आफूले आफूलाई प्राउड पनि लाग्छ, गर्व लाग्छ। किन भन्दाखेरि नेपालमा धेरैजना भनौँ न मानिसहरू, धेरैजना स्टुडेन्टहरू सुशी सिकिसकेपछि के गर्ने, कतिजना अन्यलमा हुन्छ, राम्रो डिरेक्सन पाइरहेको हुँदैन, कता अब सिके त सिके अब के गर्ने, कसरी एप्लाई गर्ने लगायतको विभिन्न झन्झट हुन्छ। तर सुशी ट्रेन नेपालले विगत 2-2.5 वर्षदेखि हामीले अनलाइनबाट पनि जब प्लेसमेन्ट गराइरहेछौँ, फिजिकल पनि अहिले अफिस खोलेर पनि हामीले गराइरहेछौँ। लट्स अफ हामीले चाहिँ अहिले चाहिँ जब प्लेसमेन्ट चाहिँ स्टुडेन्टहरू चाहिँ राइट डिरेक्सन चाहिँ राइट ट्रेनिङ दिएर चाहिँ हामीले प्रोभाइड गरिरहेछौँ है। र त्यसै गर्दै आज हामीसँग दुईजना क्यान्डिडेट हुनुहुन्छ, एकजना मेरो स्टुडेन्ट हुनुहुन्छ, एकजना चाहिँ बाहिरबाट हुनुहुन्छ। उहाँसँग म अब इन्टरभ्यू लिन चाहन्छु र प्लिज नयाँ हुनुहुन्छ भने हाम्रो कृपया युट्युब च्यानल सुशी ट्रेन नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, यस्तो विभिन्न रोचक भिडियो हेर्न चाहनुहुन्छ भने। र म उहाँलाई इन्टरभ्यू लिनुभन्दा अगाडि तपाईँलाई म के भन्न चाहन्छु भने, यदि तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो एउटा फेसबुक ग्रुप छ, सुशी ट्रेनिङ नेपालको एउटा प्राइभेट फेसबुक ग्रुप छ, जुन चाहिँ तपाईँले अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ। यो ग्रुपमा हामीले विभिन्न तपाईँको फोटो, हामीले स्टुडेन्टहरूले सिकेको फोटो सूचीहरू, तपाईँको बारिस्टा, हट किचन, इङ्ग्लिस के के सर्भिसहरू प्रोभाइड गर्छ सबै कुराहरू अपडेट गरेको हुन्छ। एन्ड गेस what, हामीले जब सम्बन्धी पनि पोस्ट गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यहाँ जति पनि युट्युबबाट तपाईँले हेरिराख्नुभएको छ अथवा टिकटकबाट हेरिराख्नुभएको छ भने तलको त्यो डिस्क्रिप्सन कमेन्ट बक्समा चाहिँ एउटा हामीले युट्युब फेसबुकको ग्रुप लिङ्क, प्राइभेट लिङ्क चाहिँ हामीले त्यहाँ छोडिदिएको छु। कृपया सबैजना त्यो ग्रुप क्लिक गरेर जोइन गर्नुहोला। जोइन गरिसकेपछि चाहिँ हामी तपाईँलाई एप्रुभ गरेर त्यहाँ अलमोस्ट लाइक हामी मोर देन 7,000 भन्दा पनि बढी मेम्बर छ, तपाईँहरू पनि हुनुहोस् र तपाईँले लट्स अफ इन्फर्मेसन हामीबाट पाउनुहोस्। अलराइट, अब ढिलो नगरिकन म मेरो दुईजना क्यान्डिडेटहरूसँग चाहिँ म परिचय गर्नु चाहन्छु र उहाँहरूलाई सोध्न चाहन्छु उहाँको अनुभव कस्तो भयो सुशी ट्रेन नेपालबाट, उहाँले के भन्नुहुन्छ ल प्रश्न सोध्न चाहन्छु र ढिलो नगरिकन म उहाँहरूसँग चिन्तन गराउँछु। सो उहाँ हुनुहुन्छ मिलन थापा। नमस्ते मिलन।
नमस्ते सर।
र त्यस्तै गर्दै उहाँ हुनुहुन्छ रत्न।
नमस्ते सर।
अलराइट, सबै यहाँ हेर्नुहोस्, म के भन्न चाहन्छु भने म उहाँहरूको परिचय दिनुभन्दा पनि पहिला उहाँहरूले नै आफ्नो परिचय दिएको म चाहन्छु। र मिलनजी, हजुर कहाँबाट हुनुहुन्छ, तपाईँको नाम के हो र तपाईँले के के काम गर्नुभयो पहिला लगायतको एकचोटि हाम्रो युट्युबमा हेर्ने सबैजना टिकटकमा हेर्ने उहाँलाई के एक दुई शब्द बोलिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ मिलन थापा, पश्चिम नवलपरासीबाट। सुशी ट्रेनिङ नेपालले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको रहेछ यो भ्याकेन्सीको लागि, अनि त्यही थ्रुद्वारा मैले चाहिँ एप्लाई गरेको, अनि सजिलैसँग सरले पनि एक्सेप्ट गर्नुभयो मेरो त्यो रिक्वेस्टलाई, अनि एकदम खुसी छु सुशी ट्रेनिङ नेपालबाट।
सो हजुरले सुनिहाल्नुभयो, उहाँले सामाजिक सञ्चालनबाट हामीलाई फलो गर्नुभएको थियो र उहाँले हामीलाई जे होस् हामीलाई म्यासेज गरेर उहाँले यो सुशी सम्बन्धीको बारेमा जुन चाहिँ मलाई जब हामीले पोस्ट गरेको थियौँ र उहाँले कन्ट्याक्ट गरेर उहाँलाई आज हामीले सुशीमा जब लाउन सक्षम भयो। र म तपाईँलाई केही सोध्छु, पहिला रत्नलाई सोध्नुभन्दा अगाडि पनि पहिला म मिलनजीलाई नै केही नै सोध्न चाहन्छु। मिलनजी, हजुरले आजभन्दा कति महिना अगाडि तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुभयो जब जब पोस्ट गर्नु अनि कस्तो भयो तपाईँको यो ड्युरेसनमा हाम्रो गाइडेन्स, तपाईँलाई सपोर्ट जुन चाहिँ हजुरलाई मैले हरेक कुरामा सपोर्ट गरिरहेको थिएँ होइन, तपाईँ त दो हामीबाट ट्रेनिङ उहाँले लिनु भएको होइन, तपाईँको कस्तो भयो यो ड्युरेसन, कति महिना लाग्यो अनि यो दसैँ तिहारभन्दा अगाडि लाग्छ होला जहाँसम्म, अनि कस्तो भयो हामीसँग जति पनि टिकटकबाट युट्युबबाट हेर्दै हुनुहुन्छ उहाँलाई भनिदिनुहोस् न एकचोटि।
सामाजिक सञ्जालमा हजुरलाई फलो गरेको धेरै लामो समयदेखि नै हो, अनि फलो गर्दै क्रममा चाहिँ पोस्ट देखेको कारणले गर्दा चाहिँ तुरुन्त मैले हजुरलाई कन्ट्याक्ट गरिसकेको थिएँ। साँच्चै अनि कन्ट्याक्ट गर्दा पनि रेस्पोन्स एकदम फास्ट दिने होइन, क्विक आउने, यो नै मलाई सबैभन्दा राम्रो लाग्यो कि कुनै कुनैले अब कन्ट्याक्ट गर्दाखेरि होइन बिजी हुने, झ्याप्पै रेस्पोन्स नदिने कि वास्तै नगर्ने, तर सुशी ट्रेनिङ नेपालले चाहिँ क्विक दिने, त्यो नै एकदम मलाई भर पर्दो लाग्यो।
क्विक आयो। हजुर हजुर हजुर, क्विक दियो।
त्यही भएर मैले चाहिँ सुशी ट्रेनिङमा नै चुज गरेँ।
ओके, अनि त्यो तपाईँले जुन चाहिँ क्विक भन्नुभयो एकदम राम्रो भन्नुभयो, तपाईँले क्विक रेस्पोन्स आयो, which is very nice, तपाईँलाई सजिलो भयो।
हजुर हजुर,
अनि अर्को कुरा जुन चाहिँ यो सुशी जबको लागि तपाईँ भौतारिराख्नु भएको थियो, तपाईँले यो अवसर अपर्च्युनिटी पाउनुभयो तपाईँले आज अब। अनि बाई the way सबैजनालाई भोलि उहाँहरूको फ्लाइट छ, भोलि जाँदै हुनुहुन्छ साउदी अरेबिया है, आज लास्ट दिन हो। सो उहाँलाई दुवैजनालाई बधाई दिन चाहन्छु प्रथम कुरामा है, बधाई दिन चाहन्छु।
thank you sir, thank you sir.
आउनेवाला अब दिन तपाईँहरूको लागि उज्जवल भविष्यको लागि म कामना गर्न चाहन्छु। सुशी ट्रेनमा लगायत मेरो इन्टायर टिमबाट। सो हजुरलाई के सोध्न चाहन्छु भने मिलनजी, जुन चाहिँ भन्नुभयो तपाईँले होइन, अब जस्तै क्विक रेस्पोन्स आयो त्यो मलाई मन पऱ्यो, सुशी ट्रेन नेपालको वान अफ the best भन्नुभयो। अफकोर्स त्यो एकदम हजुरलाई राम्रै भन्नुभयो, किनभने जुनै अब के कुराको खुल्दुली छ कुनैले रेस्पोन्स गर्दाखेरि आफूलाई पनि खुसी लाग्छ होइन। अनि यो जुन चाहिँ तपाईँको यो प्रोसेस भयो ड्युरेसन गर्दाखेरि आज तपाईँले अब भोलि जाँदै हुनुहुन्छ, अब नयाँ च्यालेन्ज अब आइरहेछ, तपाईँको स्टार्ट हुन गइरहेछ होइन। अब तपाईँ साउदी अरब गएर तपाईँ सुसी रेस्टुरेन्ट सुसी आर्टमा काम गर्न गइराख्नु भएको छ, त्यो त भयो। कति कहिले एप्लाई गर्नुभएको थियो र तपाईँको प्रोसेस कस्तो भयो, हामीले तपाईँलाई कतिको सपोर्ट गाइडेन्स वाट्सएपमा सपोर्ट गऱ्यौँ, एकचोटि त्यो पनि भनिदिनुहोस् न।
तिहारभन्दा अगाडिको कुरो हो।
तिहारभन्दा अगाडि कुरो यो प्रोसेस होइन?
हजुर, त्यो धेरै लामो पनि भएन है, लगभग 20-25 दिन नै भयो जस्तो लाग्छ मलाई।
हजुर हजुर
एकदम छोटो पिरियड हो।
हजुर
मैले सोचेको पनि थिएन यति छिटो यति छोटो समयमा एप्लाई हुन्छ भनेर, तर सुशी ट्रेनिङ नेपालले चाहिँ प्रोसेस गरिदिनु भयो, त्यसको लागि धेरै खुसी छु।
हजुर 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 हजुर। अनि हजुरलाई थाहै छ होला, तपाईँ उता हुँदाखेरि हामीले हरेक कुरामा तपाईँलाई हामीले वाट्सएपमा कल फलोअप गरिरहेको थियौँ नि होइन र?
हजुर हजुर सर।
ओके, अनि आज तपाईँको भिजा लागिसक्यो, भोलि तपाईँको टिकट छ, अब जाँदै हुनुहुन्छ, मनमा कतिको डर हुन्छ नि, अब एक्साइटमेन्ट?
हजुर
हजुरको पहिलोचोटि हो बाहिर?
हजुर बाहिर फर्स्ट। हजुर सर।
पहिलोचोटि होइन? ओके, अनि कस्तो हजुरको एज पनि भनिदिनुहोस् न, भन्न मिल्छ भने।
म चाहिँ 27 हो सर।
27।
हजुर सर।
ल, उहाँ 27 वर्ष हुनुहुन्छ, तर हेर्दा चाहिँ फुच्चे नै देख्नुहुन्छ है, त्यस्तो अब एजेड चाहिँ देखिँदैन हाम्रो मिलनजीलाई। बट एनिवे, कस्तो लागिरहेछ अब भोलि जाँदै हुनुहुन्छ, कतिको नर्भस खुसी, अब देश आफ्नो देश नेपाल छोडेर अब तपाईँ कर्मभूमि जाँदै हुनुहुन्छ, के छ हजुरको हुन्छ नि घर परिवारमा, एकचोटि यहाँ आएर भनिदिनुहोस् न।
हजुर, अब नयाँ ठाउँमा जाँदाखेरि अब नर्भस त भइहाल्छ, प्लस अब आफूले आफ्नो सोचे जस्तो काम पाउँदाखेरि त्यसमा पनि अलिकति खुसी नै छु म भनौँ।
हजुर हजुर, खुसी नै हुनुहुन्छ।
हजुर सर।
त्यही हो, अब हजुरलाई शुभकामना भन्छु है तपाईँहरूलाई।
हजुर, thank you sir.
अब म त्यस्तै गर्दै म अब हाम्रो मेरो विद्यार्थी जुन चाहिँ सुशी ट्रेन नेपालबाट उहाँले तालिम लिनुभएको थियो, उहाँसँग पनि म अब इन्टरभ्यू लिन चाहन्छु। र उहाँ चाहिँ मेरो गाउँले जस्तै हो, म चाहिँ पथरीको भने उहाँ चाहिँ लेटाङको हो है, हामी पूर्व पूर्वकै हो, नजिक नजिकै छ। र उहाँ पनि निकै मेहनती, निकै राम्रो विद्यार्थी, एकदम डिसिप्लिन भएको विद्यार्थी हो हाम्रो रत्न तामाङजी। र उहाँसँग म केही इन्टरभ्यू लिन चाहन्छु, उहाँलाई चाहिँ कस्तो लाग्यो, उहाँले मलाई जबको लागि भनिराख्नुहुन्थ्यो। आज जुन चाहिँ उहाँले आजभन्दा कति महिना अगाडि, जहाँसम्म लाग्छ 3-4 महिना अगाडि कि 5 महिना अगाडि कि कसम नै त्यति होला, उहाँसँगै म इन्टरभ्यू लिन चाहन्छु। र उहाँले सिकेर चाहिँ मलाई जब प्लेसमेन्ट गर्नु भनेर उहाँले भन्नुहुन्थ्यो। आज हामीले उहाँलाई साउदी अरबमा हामीले उहाँलाई सुशीमा जब लाउन सक्षम भयौँ। र जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, सुशी भनेको युरोप, तपाईँको बेलायत, तपाईँको डेभलप कन्ट्रीमा मात्र नभइकन तपाईँको गल्फ कन्ट्री, तपाईँको दुबई, कतार, साउदी, कुवेत हरेक ठाउँमा अहिले एकदम तीव्र रूपमा बढिरहेछ। त्यसले गर्दा तपाईँहरू राम्रो ट्रेनिङको खोजीमा हुनुहुन्छ, राम्रो गाइडेन्सको खोजीमा हुनुहुन्छ भने सुशी ट्रेन नेपाललाई हजुरले सम्पर्क गर्न सक्नुहुन्छ अगाडि दिएको स्क्रिनमा। ओके, अब म मेरो अर्को मेरो विद्यार्थी उहाँको परिचय दिनु म उहाँलाई नै अनुरोध गर्न चाहन्छु, हजुरले आफ्नो परिचय दिनुहोस् न यहाँ।
नमस्ते, मेरो नाम चाहिँ रत्न तामाङ हो। म चाहिँ लेटाङबाट हो। मैले नि यहाँ सोसियल मिडियाबाट देखेरै आएको थिएँ 3-4 महिनाभन्दा अगाडि। अनि यहाँदेखि नै सिकेर मैले पनि जब पाएको हो। ग्रुपमा थिएँ म चाहिँ, अनि ग्रुपमा हुँदाखेरि चाहिँ अलिकति सजिलो भयो। ग्रुपमा हेरिरहेको थिएँ, अनि ग्रुपमै देखेर चाहिँ अलिकति सरलाई अनि मेसेज गरेर अनि गरे हो मैले चाहिँ एप्लाई।
हजुर, ओके, सो रत्नजीले भन्नुभयो अब उहाँ लेटाङबाट हुनुहुन्छ, उहाँले भन्नुभयो होइन, तपाईँले पनि सोसल मिडियाबाट नै, सामाजिक सञ्चालनबाट नै हामीलाई भेटेर तपाईँले कन्ट्याक्ट गर्नुभयो। तपाईँ उताबाट आएर होस्टेल बस्नुभयो होइन, हामीसँग होस्टेलको पनि सुविधा छ, जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ।
हजुर,
अनि हजुरको कस्तो भयो यो जुन चाहिँ रत्न, हजुरको यो जुन चाहिँ ट्रेनिङ लिनुभयो त कोर्समा, तपाईँको ट्रेनिङको टाइममा तपाईँ कतिको इन्जोय गर्नुभयो, ट्रेनिङ कस्तो लाग्यो हाम्रो सुशी ट्रेन नेपालको, एकछिन भनिदिनुहोस् न त्यो टाइमहरू, त्यो दिनहरू।
ट्रेनिङ गर्दा एकदम राम्रो भयो, रमाइलो पनि भयो। सबैजना फ्रेन्डली हुनुहुन्छ सरहरू, मजाले सिकाउनुहुन्छ।
हजुर,
आएन भने तिन चारचोटि भए पनि लगाएर तिन चारचोटि भए पनि सम्झाएर मजाले सिकाउनुहुन्छ, अनि एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो है।
हजुर,
अनि आज जुन चाहिँ हजुरलाई सुसी यो साउदीको लागि एउटा अफर आउँदाखेरि तपाईँलाई कस्तो लागेको थियो? आज भिजा लागेर म जान्छु लागेको थियो कि थिएन जब तपाईँलाई मैले भन्दा?
सोचेकै थिइनँ मैले त, अनएक्सपेक्टेड भयो।
सोचेको भएको थिएन, अनएक्सपेक्टेड भयो है।
हजुर, अनएक्सपेक्टेड नै भयो ठ्याक्कै।
ल ठिकै छ, ठिकै छ। ल अब भोलि तपाईँहरूको दुवैजनाको फ्लाइट, अनि तपाईँहरू एकजना साथी चिनजान पनि भयो, लगभग एउटै एज एउटै उमेर जस्तै, अब एउटै साथी साथी लगभग यङ हुनुहुन्छ दुवैजना। अनि कतिको रत्नलाई पनि सेम क्वेसन, कतिको एक्साइटमेन्ट हुनुहुन्छ, किन फर्स्टचोटि हो तपाईँको बाहिर जाँदै हुनुहुन्छ, नर्भस पनि होला, के छ भनिदिनुहोस् न यहाँ।
हजुर, एक्साइटेड पनि छु, नर्भस पनि छु, फर्स्ट टाइम हो नि त, त्यो भएर।
दुइटा छ है।
हजुर।
ल ठिकै छ, ठिक
तर गएर चाहिँ गर्छु भन्ने छ मनमा चाहिँ।
मनमा छ है।
हजुर
ल तपाईँ दुवैजनालाई, तपाईँ यङ हुनुहुन्छ, जो बी स्ट्रङ, बाहिर विदेश भनेको त्यति सजिलो छैन है, किनभने कति कुरामा आफू अप एन्ड डाउन, कति कुरामा सानो कस्तो हेपाइ खाइन्छ, कति कुरामा सेफको गाली खाइन्छ। जे भयो भने छोरा मान्छे हो, स्ट्रङ भएर तपाईँ जानुहोस्, अवश्य पनि तपाईँहरू आफ्नो लक्ष्य गन्तव्यमा पुग्नुहुन्छ। राम्रो एक्सपिरियन्स गेन गरेर जानुहोस्। र म त्यही भन्छु, अहिले तपाईँले पैसा पनि अफकोर्स इम्पोर्टेन्ट हो, पैसा भन्दा पनि मेन चाहिँ भनेको अहिले स्किललाई फोकस गर्नुहोस्। म दुवैजनालाई भन्न चाहन्छु, किनभने यदि तपाईँसँग स्किल राम्रो छ, तपाईँसँग कन्फिडेन्स स्किल जति तपाईँसँग 1 वर्ष 2 वर्ष भयो भने भोलिको दिनमा तपाईँ युरोप लगायतको विभिन्न भनौँ न विकसित मुलुक देश पनि जान सक्नुहुन्छ। र त्यो बेला चाहिँ तपाईँको जुन चाहिँ अहिले स्किल पछि कुद्नुहोस् र पछि भनेको तपाईँ पैसा तपाईँहरूको पछि कुद्छ, किन तपाईँसँग स्किल भइसकेपछि है। र त्यही छ। र दुवैजनालाई फेरि वान मोर टाइम धेरै धेरै बधाई र भोलिको लागि शुभ यात्रा, राम्ररी जानुहोस्, म त्यो भन्न चाहन्छु।
धन्यवाद सर।
र अब हामी जाँदा जाँदै है, अब हामी लगभग सबै कुराहरू भन्ने तपाईँहरूलाई मैले सोधिसकेँ।
हजुर
जति पनि यो हुन्छ नि तपाईँहरू जस्तै कति हजारौँ लाखौँ छ नेपाली दाजुभाइहरू जो चाहिँ अहिले बेरोजगारी छ नेपालमा होइन।
हजुर
हुन त अब एउटा सुशी ट्रेनिङ नेपाल एउटा संस्था एउटा इन्स्टिट्युटले त कतिजनालाई नै काम लाउन सकिन्छ, त्यही पनि सक्दो हामीले धेरैलाई काम लगाएको छु होइन।
हजुर।
अस्ति पनि हामीले अमेरिका जुन चाहिँ हामीले प्रहलादजीलाई काम लगायौँ, त्यस्तै गर्दै अस्ति इन्डिया सफललाई हामीले काम लगायौँ, त्यस्तै गर्दै अस्ति हामीले सुशील जुन चाहिँ दुबईमा, त्यसै गर्दै रञ्जना दुबईमा, हामीले त हरेक हप्ता हप्ता प्रायः काम लगाइरहेको छु, सक्दो हामीले ट्राई गरिरहेको छौँ। One of the best training center जसले चाहिँ स्टुडेन्टलाई एउटा सिकाएर पनि एउटा गाइडेन्स पनि गर्ने त गरेकै छौँ है। त्यही पनि उहाँहरूलाई जति पनि बेरोजगारी हुनुहुन्छ, जो चाहिँ कहाँ सिक्ने अन्यलमा पनि धेरैजना होला होइन, सिकेर जबहरू कसरी एप्लाई गर्ने अथवा कतिजना घरमा बसिरहेको छ अवसरको खोजीमा हुनुहुन्छ, आज पो तपाईँहरू सक्षम हुनुभयो त उहाँहरूलाई के भन्नुहुन्छ एकचोटि भनिदिनुहोस् न पहिला रत्नबाट
सबैजना ढुक्क भएर यहाँ यता के भन्छ सुशी ट्रेनिङ नेपाल आउँदा हुन्छ। म किनभने म नि यहीँको स्टुडेन्ट हो, त्यही भएर मसँग हल्का एक्सपिरियन्स पनि छ, राम्रोसँग सिकाउनुहुन्छ भनेर। त्यही भएर तपाईँहरू ढुक्कले आउँदा हुन्छ यहाँदेखि, अनि एप्लाई पनि गर्नु सक्नुहुन्छ यहाँबाट, अनि इङ्ग्लिस क्लासहरू पनि लिनु सक्नुहुन्छ तपाईँहरूलाई आएन भने।
हजुरहरू पनि अब सुशी ट्रेनिङलाई पूर्ण विश्वास साथ आउनुभयो भने ढुक्क तपाईँको जब लाउने सम्भावना छ। त्यसैले ढुक्क हुनुहोस्। मलाई त ढुक्क लाग्यो, मलाई चाहिँ त्यस्तो डाउट केही लागेन है, एकदम रेस्पोन्स पनि छिटो दिने, त्यही भएर चाहिँ विश्वास ढुक्क।
है। हजुर हजुर हजुर, जस ढुक्कै हुन्छ। र सुनिहाल्नुभयो जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ उहाँहरूको फिडब्याक, उहाँको रिभ्यू। उहाँ आज दुवैजना तपाईँको मिलन थापा र त्यसै गर्दा रत्ना तामाङजीहरू भोलि चाहिँ उहाँहरूको फ्लाइट छ, उहाँहरू जाँदै हुनुहुन्छ, सुशीमा काम पाउनुभयो उहाँहरू। र त्यही छ, सबैजनालाई तपाईँले हेरिहाल्नुभयो भिडियो फर्स्टदेखि लास्टसम्म कस्तो लाग्यो तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, म त्यही भन्न चाहन्छु। र वान मोर टाइम अब हामी जानुभन्दा अगाडि यदि हजुरहरू वान मोर टाइम सुशी सिक्न मन छ, हामीसँग सुशी मात्र नभइकन बारिस्टा, हट किचन र यदि अङ्ग्रेजी कम छ भने हामी इङ्ग्लिस क्लास पनि गर्छौँ है। र त्यही भन्दै हामी तिनैजनाबाट सबैजनालाई नमस्ते है।